अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी त सुनखानीको पार्टी रहेछ नि, कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, बालेनको प्रधानमन्त्रीदेखि मन्त्रीको सबै सुनै सुनले मोरिएका रहेछन्। बालेन शाहको श्रीमतीको नाममा 190 तोला सुन कहाँबाट आयो?
अब तपाईँले सोधेको प्रश्न क्या, यहाँ त नेपालमा त यस्तो, इन्डियामा त यसका 50 गुणा 1 लाख गुणा धनी नेताहरू छन् है। तपाईँलाई जसले, ध्यान दिएर सुन्नुहोस् है, जसले तपाईँको धन सम्पत्ति दौलत जोड्छ नि, त्यो मान्छेले देश बनाउँदैन।
बालेनले पनि जोडेको थिएन, अब बालेनले देश बनाउँदैनन्
अब सुन्नुहोस् न, राजनीतिक भनेको अर्कै विषय हो क्या हजुर, होइन?
होइन? बालेनको त्यो 190 तोला सुन कहाँबाट आयो?
अब पक्का मेरो कुरा भन्नुहोस् न, कहाँबाट सुन आयो भन्ने कुरा त भन्दैछु त। जहाँबाट आए पनि नेपालका जनता धनी हुनुपर्छ, नेता धनी हुनुपर्छ, तर गरिब धनी बनाए कि बनाएन त्यो उसको नीतिले। सिटामल खान नपाउनेलाई औषधि निःशुल्क गर्यो कि गरेन, गरिब भुइँ मान्छे, गरिब जो मजदुर छ, किसान वर्गको हित गर्यो कि गरेन, मजदुरको हित गर्यो कि गरेन भन्ने कुरा गाउनुहुन्छ, धनी गरिबको कुरा होइन। अब कुरा यहाँ सुन्नुहोस्, अब 100 तोला होइन 20 किलो भए पनि केही फरक परेन। के हिजोको महाराजाहरू छ सुन दौलत नभएको हो? अरब अरबको सुन हिरा थियो होइन। अब त्यो जुन सिरपेच छ नि, सिरपेच त्यो कतिको हिराको होला होइन? त्यतातिर नगइकन तपाईँले एउटा सटिकमा म एउटै कुरा भनौँ, त्यो सम्पत्ति शुद्धिकरण गऱ्यौँ कि गरेनौँ हामीले भन्ने कुरा गाउनु। सम्पत्ति शुद्धिकरण भनेको के हो थाहा छ?
होइन, तपाईँहरू चाहिँ हिजोका दिनहरूमा केपी शर्मा ओली, प्रचण्ड, देउवाको सुन सम्पत्ति धन त्यो आयो भने चाहिँ यही सबै भ्रष्टाचार गरे लुटे खाए भने नयाँ मन्त्रीहरू आएपछि नयाँ मन्त्रीले सुनै सुन देखाउँदाखेरि पनि ए हुन्छ त, कमाउँछ त भन्ने प्रश्न नगर्ने, प्रश्न नउठाउने,
होइन, प्रश्न यहाँ गर्दैछु, प्रश्न मैले तपाईँहरूले भाष्यमा बुझ्नुहोस्, गहिराइमा बुझ्नुहोस्। कुरा के हो भने नि, त्यो सम्पत्ति आयकर तिरेको सम्पत्ति हो कि होइन, त्यसको कर तिरेको छ कि छैन, वैधानिक हो कि होइन, आयो चाहिँ कहाँबाट, यति कुरा खुलायो भयो।
आय स्रोत खुलाउनु पर्ने, आय स्रोत खुलाउनु पर्छ।
यहाँ एउटा भारी बोक्ने मजदुर मेरो दाजुको व्यक्तिगत प्यान चाहिन्छ, त्यो सम्पत्ति प्यानको छ कि छैन, त्यसको अडिट छ कि छैन, लेखा परीक्षण भन्छ नि त्यो छ कि छैन, त्यसको ट्याक्स तिरेको छ कि छैन, होइन?
चाहिन्छ।
अब मेन कुरा चाहिँ यहाँनिर हो क्या
हेर्नुहोस् त, हिजोका दिनमा सुदन गुरुङले सडकमा पानी बाँडिरहेका व्यक्तिको 89 तोला सुन, 200 भन्दा बढी रोपनी जग्गा कहाँबाट आयो?
है। अब यो सम्पत्तिको हकमा के छ भने हजुरको हो ल 200 रोपनी जग्गा राज्यले भन्छ पहाडी इलाकामा 70 रोपनीभन्दा बेसी जग्गा राख्न पाइँदैन भनेर राज्यले भन्छ है।
हो।
अनि 10 रोपनी चाहिँ घरबारीलाई भनेर भन्छ राज्यले पहाड इलाकामा, सुदन गुरुङको मात्र कुरा गर्दा। अब त्यो सम्पत्ति के हो, कसो, कहाँबाट जोरो, किन जोरो भन्ने कुरा त आफै गृहमन्त्री भएपछि त अब उसले त सम्पत्ति शुद्धिकरणमा लानु पर्यो, आफैबाट सुरुवात गर्नु पर्यो, बुझ्नुभयो कि भएन?
पहिला आफैबाट छानबिन सुरु गर्नुपर्ने। हो।
आफैबाट सुरुवात गर्नु पर्यो नि। अब राम्रो गरे पनि नराम्रो गरे पनि दलहरूलाई एकतामा आउने वातावरण सुदन गुरुङले बनाइदिएको छ। म चाहिँ सुदन गुरुङलाई यस भन्छु, जति सम्पत्ति जति कमाए पनि त्यो शुद्धिकरण गर्नुपर्छ है। सुदन गुरुङ धनी भयो भनेर मलाई ऊ छैन होइन, ऊ धनी बेसरी धनी होस्, तर सम्पत्ति शुद्धिकरण हुनु पर्यो,
के त बालेन सरकारका मन्त्रीहरू चाहिँ सबै, बालेन सरकारका मन्त्रीहरू सबै धनी धनी, नेपाली जनताहरू चाहिँ केही पनि छैन।
त्यसको आय स्रोत के हो देखाउनु पर्यो। ठिक छ सर।
साँझ बिहान चुलो आगो बाल्न नै धौ धौ छ। के तिनीहरूलाई धनी बनाउने कि नबनाउने त? अब
होइन सुन्नु न, म तपाईँलाई के भनौँ भने नि, धनी बनाउने मान्छेको के हुन्छ भने जो राजनीति गर्छ नि, राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने इतिहास लेख्ने हो। यहाँ त त्यही राजनीति गर्ने दलालहरूले सम्पत्ति कमाउन थालेर जसले घर बनाउन थाल्छ, सुन जोड्न थाल्छ होइन।
यहाँ त राजनीति गर्ने, यहाँ त पहिले सुन कमाइसके।
अहिले होइन, यहाँ त यो 33 किलो सुन कहाँ गयो भनेर खोजी गरिरहेको छु कि म।
कहाँ गयो होला?
33 किलो सुन कहाँ गयो? कान्न परिरहेछ। त्यही सुन बेच्नेको स्वास्नी, केस लागेको स्वास्नी स्वतन्त्र पार्टीको सदस्य छ, सभासद छ, त्यो पनि प्रत्यक्ष निर्वाचित होइन त है। अब यो त उहाँहरूले आफ्नो सम्पत्ति छानबिन गरेर शुद्धिकरण गर्नु पर्यो, राज्यलाई ट्याक्स तिर्नु पर्यो। सम्पत्ति खरब खरब कमाऊ, जति कमाइ नि कमाऊ, तर राज्यलाई ट्याक्स तिर, आफ्नो सम्पत्तिको शुद्धिकरण गर है। यो मेरो निवेदन हो। अब यो त राज्यले गर्नु पर्यो नि, होइन? राज्यले गर्नु पर्यो है, होइन होइन नि हजुर, कहाँ नचलाउनु?
आफ्नै हातमा डाँडो पन्यु छ कि आफैमाथि कानुन डन्डा चलाउने?
राज्यले चलाउँछ चाह्यो भने, अख्तियारले चलाउँछ चाह्यो भने, बुझ्नुभयो? यो अख्तियारलाई मेरो निवेदन सुदन गुरुङको मात्रै होइन कि एज अ होल सुरुवात न्यायाधीशदेखिबाट सम्पत्ति छानबिन सुरुवात गर्नुपर्छ।
के यिनीहरूले दुई नम्बरी कालो धनै देखायो होला नि त यिनीहरूले, कालो धनै देखायो होला नि यिनीहरूले, दुई नम्बरीको पैसा होला त यिनीहरूको।
न्यायाधीशदेखिबाट भनेपछि सबै परे। अब उनीहरूले देखाएको छन् होइन, अब त्यो उनीहरूको विषयवस्तुको कुरा भयो, तर सम्पत्ति शुद्धिकरण गर्नैपर्छ, आय स्रोत देखाउनै पर्छ। त्यो जति सम्पत्ति पनि त्यसको आय चाहिँ कहाँबाट, के ट्याक्स तिरेको छ कि छैन भन्ने कुरा हो। आयो कहाँबाट? यो तपाईँको अख्तियार अनुसन्धान आयोगले त्यो त छानबिन गर्न सक्छ होइन, उसले छानबिन गर्नु पर्यो।
अब बालेन शाह, देशको प्रधानमन्त्री बालेन शाह भारत भ्रमण जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ गुरु?
म भन्छु बालेन शाह भारत जानु हुँदैन
किन?
अहिलेको स्थिति भने
हाम्रो छिमेकी देश, पारस्परिक हरेक सम्बन्धहरू
होइन हजुर, बालेन शाह अहिले नै भारत जान हुँदैन र मिल्दैन। यदि जनताको काम गर्ने हो भने भर्खर 12-15 दिन गएको छ है, ठिक छ ठिक छ ठिक छ ठिक छ, निम्तो पठाएको भनेर त्यस्तो भनेर हुँदैन हजुर।
नरेन्द्र मोदीजीले चाहिँ निम्तो पठाइसक्नु भयो स्वागतको, रातो कार्पेटमा स्वागत गर्ने रे।
म त्यो कुरालाई म मान्दिनँ है। अहिले नै जानु हुँदैन, अहिले नै जानु हुँदैन होइन। यदि नेपालको इज्जत राख्ने हो भने अहिले जानु हुँदैन, किनकि 100 दिनपछि जानुपर्छ गए पनि। 100 दिनमा उहाँले बालेन शाहको चाहिँ यहाँ जनताले हेरिरहेछन् के काम कस्तो। मैले त के खोजेको छु भने यो संविधान पूर्णलेखन हुनु पर्यो, दलितको संविधान बन्नु पर्यो, महिला मुस्लिम
होइन, यसको विषयमा कार्यान्वयन हुँदैछ, त्यो कार्यदल गठन भएको छ, काम गर्दैछ, यसको लागि छुट्टै समिति बनाएको छ, असीम शाहको नेतृत्वमा समिति बनाएको छ।
हो काम त यहाँ छ नि त हजुर होइन। समिति मात्रै बनेर पुग्दैन नि सर, काम प्रधानमन्त्रीको नेतृत्वमै है यो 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 संशोधन हुनु पर्यो क्या। यहाँ भगत सिंहलाई संस्थागत गर्दै बाँकी बुँदाहरू संशोधन गर्नु पर्यो
होइन, विज्ञहरू चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू मिलेर सबैले बनाउने यस विषयमा छलफल हुँदैछ।
होइन। त्यहाँ जनताको प्रतिनिधित्व, मेरो प्रतिनिधित्व हुनु पर्यो। न्यायाधीश मुला चोरहरू पनि त्यो त्यस्ता न्यायाधीश चोर न्यायाधीश बसेर हुन्छ? न्यायाधीशलाई त सम्पत्ति छानबिन गर्ने आउनुपर्छ, जनता पाउनु पर्यो।
होइन, सबै बसेर सर्वपक्षीय त्यो गराउने भनेको छ।
जनता जस्तो मैले अधिकार खोजिरहेको छु, मैले के खोजिरहेको छु थाहा छ? अस्तित्व सहितको पहिचान, पहिचान सहितको संविधान खोजिरहेको छु। न्यायाधीश बसेर के हुन्छ? म बस्नु पर्यो।
होइन, सबै विज्ञहरूको टोलीहरू बसेर चाहिँ
म यो बुँदा चाहिँ परिमार्जन गर भने मैले भन्नु पर्यो। म जनता हो, जनताले जनतासँग चाहिँ सोध्न आउनु पर्यो। ए आफू खुसी बसेर न्यायाधीश त सबै फटा, सबै तस्कर, सबै गुलामी गर्ने होइन।
होइन, यसरी पनि भन्न मिलेन नि।
मेरो कुरा बुझ्नु न तपाईँ अहिले त्यो तपाईँ त यता न्यायमूर्ति छोडिदिनु, सब शोषक हुन्छ भने त्यो तपाईँले भनेर हुन्छ?
होइन, कहाँ यसरी भन्न मिल्यो त? न्यायमूर्तिलाई यसरी भन्न
अस्ति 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 मात्रै किन हुँदैन?
तपाईँले भनेर हुन्छ त?
मैले भने म त यो देशको सार्वभौम सत्ता सम्पन्न है नागरिक हो यो देशको। म जस्ता यहाँ 2,92,00,600 जनता छौँ हामी।
छन् हो
हामीलाई सोधनी हुनु पर्यो हामीले कस्तो संविधान चाहेको भनेर। हामीलाई नसोधिकन संविधान बनायो भने हामी विद्रोह गर्छौँ होइन। यो संविधान जल्छ भोलि। म चलाउँछु, म त्यस्तो बालेन सालेन यहाँ त्यो ऊ भन्ने कुरा होइन नि।
संविधान नै
संविधान भनेको त तपाईँ बाँच्ने कानुन हो, म बाँच्ने कानुन हो। यस्तो बनाइदेऊ सरकार भनेर हामीले भन्न पाउनुपर्छ क्या। न्यायाधीशले बनाउने
होइन, न्यायाधीश सहितको विज्ञहरूको त्यो टोली बन्दैछ के।
मेरो कुरा सुनेर हो विज्ञको टिम भन्नुहोस् न। न्यायाधीश त एमालेको न्यायाधीश, काङ्ग्रेसको न्यायाधीश होइन छ नि त यहाँ, नेपाली कम्युनिस्ट पार्टीको न्यायाधीश। त्यस्तो न्यायाधीशले बनाएको संविधान म मान्दिनँ नि त। मैले के भने अस्तित्व सहितको पहिचान, पहिचान सहितको संविधान, स्वायत्त अधिकार सहितको संविधान हुनु पर्यो भनेको, बुझ्नुभयो? मैले त त्यो संविधान चाहियो नि होइन। अनि त्यहाँबाट युवा लक्षित संविधान होइन, युवा लक्षित संविधान होइन।
हो
यहाँ त जातका कुरा छन् मेन कुरा। अहिलेसम्म पनि छुवाछुत हुँदैछ होइन।
हो
यो छुवाछुतको बारेमा के हो त्यसको संविधान कसैले हेर्नुहोस्, त्यो सनातनी हिन्दूले बनाएको संविधान मात्रै लागू हुँदैन नि। यहाँ त 10वटा धर्म मान्ने मान्छे छन्, धर्मनिरपेक्ष राष्ट्र भएर मात्रै पुगेन नि त, उसलाई कानुनको भागीदारीमा लगेन नि त, बुझ्नुभयो? जसले जस्तो एउटा विश्वकर्माहरू इन्जिनियर थियो, यो दमाईहरू भनेर परिभाषा गरेको छ नि, दमाई भनेर परिभाषा गरेको छ नि, त्यो दमाई भन्ने परिभाषा गरेर अहिलेसम्म छुवाछुत गर्दैछ है, बुझ्नुभयो कि भएन होइन?
हो, गर्दैछ। हो,
यसो हुँदा तपाईँको त्यसलाई कानुन के बनाउने भनेर हुनु पर्यो नि, त्यसको एकदम कडा कानुन बन्नुपर्छ। बलात्कारले कस्तो कानुन गर्ने? अहिले भर्खर ल तपाईँलाई म एउटा कुरा भनौँ है, पोखरामा भान्जाली माइजूलाई काट्यो होइन त, फर्प्लकै पारेर मार्यो होइन त, है मार्यो होइन त, बालेन सरकार बनिकन मार्यो होइन त।
काट काट होइन, मान्छे काट्ने कटाउने काम भइरहेछ नि, भइरहेछ। हो हो,
अनि उहाँ ललितपुरमा दुईवटा बच्चा त्यो जर्मन जान लागेका कि कहाँ जान लागेका भन्थ्यो सायद, त्यसलाई ठक्कै काट्यो होइन।
काट्यो, मासु काट्ने खुकुरीले चट्ट चट्टै काट्यो,
अब काटेको त मान्छे प्रत्यक्ष थाहा पाइयो नि त होइन, थाहा पाइयो नि होइन, त्यो पनि दुईवटा केस त थाहा पाइयो नि।
भिडियो खिचा छ, थाहा पाइयो।
यसमा कुनै अनुसन्धान गर्नु पर्यो?
परेन।
परेन नि। हो, यस्तोलाई चाहिँ यहाँ टुनी खेलमा ल्याएर झुन्ड्याएर है सबै जनताले के चाहन्छन् त्यो अनुसारको सजाय दिने कानुन बन्नु पर्यो। अब बलात्कार कस्तोलाई बलात्कार भन्ने? तपाईँको नाबालकलाई बलात्कार गरेको छ, उसले चित्कार गरेको छ होइन, चित्कार गर्यो, प्रतिवाद गर्यो होइन, उसले बाँच्नलाई हर कोसिस गर्यो र तिनजनाले चाहिँ 13-14 वर्षको बच्चालाई बलात्कार गर्यो भने त्यो त थाहा हुन्छ नि त। त्यो भएपछि त्यसलाई दुईवटा मात्रै छैन, त्यसलाई मृत्युदण्ड दिइहाल्ने, यस्ता कानुन बन्नु पऱ्यो कि नेपालमा? यहाँ त
होइन, बलात्कार गरेपछि त 9 महिनापछि वर्ष दिनपछि उजुरी आउँछ, वर्ष दिनपछि उजुरी आइरहेछ त बलात्कारका केसहरूमा।
हजुर तपाईँको त्यहाँ के छ थाहा छ? यो निर्मला पन्तको बलात्कारीको
अनुसन्धान हुँदैछ,
7-8 वर्ष भयो अहिलेसम्म अनुसन्धान गर्ने, नमिता सुनिताको पञ्चायत कालिदाको अहिलेसम्म भएको छैन हजुर है।
त्यो पनि अनुसन्धानमै विचाराधीन बसेको छ।
नमिता सुनिता काण्ड भन्ने छ, त्यसमा अर्को एकजना केटी पनि छन्, 3जना केटी चाहिँ पोखरातिर लगेर यो दरबारियाहरूले चाहिँ मार्यो त्यसलाई बलात्कार गरेर होइन, त्यो खोइ।
हो हो,
अनि तपाईँको मदन भण्डारीलाई लगेर कृष्ण भिरबाट चाहिँ दासढुङ्गामा हाले, त्यसको खोइ। तपाईँको यो दरबार जोगाउन नसक्ने सेना, सिंहदरबार नसक्नु जल्दा तपाईँको जोगाउन नसक्ने सेना, सेनामाथि जनताले प्रश्न गरिराखेका छन्, सेनामाथि जनताले प्रश्न गरिराखेका छन् के हो भनेर। सिंहदरबार जल्दा होइन, राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जल्यो किन बचेन होइन? त्यस्तै उहाँ चाहिँ तपाईँको दरबार हत्याकाण्ड भयो, सेनाले किन बचाएन होइन? अब हामीलाई थाहा छैन भनेर सेना पनि चिन पाउँछ हजुर? सेनाले जवाब दिनुपर्छ, सेना राजनीति गर्न थाल्यो हेर्नुहोस् होइन। अब यहाँ चाहिँ प्रत्येक जनताले बन्दुक बोक्नुपर्छ, प्रत्येक जनताले बन्दुक बोक्नुपर्छ है। अब सिनारियो एकदमै गलत छ है।
होइन, तपाईँ किन उचालेर फेरि?
सेनाले आफ्नो दायित्व पुरा गरेन होइन भन्ने जनताको भनाइ छ, जनताले शङ्का गरिरहेको छ सेनामाथि होइन। तपाईँको जनतालाई मार्नलाई बन्दुक बोक्या होइन नि त, उसले त दरबार जोगाउनु पर्यो, सिंहदरबार जोगाउनु पर्यो, सीमा साथ जोगाउनु पर्यो होइन। सुहानी पाल्न मात्रै जागिर खाने हजुर, पिल्सिङ गोजा हालेर चाहिँ ए पिल्सिङ पाकेपछि गाउँमा गएर होइन वासा खाने। म हर हर गाउँमा गएको छु म, बुझ्नुहुन्छ
होइन डाक्टर साहब, बालेन शाह भारतको होइन होइन ठिक छ, बालेन शाह भारत भ्रमण गएपछि पूर्व मेचीदेखि महाकालीसम्म भारतले हाम्रो जमिन खोजिरहेको रहेछ, अतिक्रमण गरेको रहेछ, त्यो प्रश्न उठाउने कि नउठाउने?
होइन। सेनामाथि मेरो प्रश्न छ, त्यो हेर्नु पर्दैन, त्यो उठाउने, त्यही त उठाउने त। लिपुलेक, लिम्पियाधुरा, कालापानी के हुँदैछ? सेनाको काम त त्यहाँ होला नि। राजा वीरेन्द्रको वंशनाश हुनुको कारण के हो थाहा छ तपाईँलाई? त्यो 52 सालमा जनयुद्ध सुरु भयो, सुरु भएपछि सेना लाउने भन्यो। राजा वीरेन्द्रले जनता मार्न सेना नलाउने, सेनाको काम भनेको यो सिमाना सुरक्षा गर्ने भनेर राजा वीरेन्द्रले भन्दाखेरि राजाको चाहिँ वंशनाश भयो, थाहा छ तपाईँलाई? सेना, नेपालको सेना प्रचण्ड शमशेर भन्ने मान्छेले दरबारको सुरक्षा गर्न सकेन। प्रचण्ड शमशेर जमारा तत्कालीन सेनाले, बुझ्नुभयो? दरबारको हत्याकाण्ड भयो प्रचण्ड शमशेर जमानाले। त्यहाँ सेना कसले चलाउँथ्यो थाहा छ? सेना ज्ञानेन्द्रले चलाउँथ्यो, पुलिस धीरेन्द्रले चलाउँथ्यो। राजा वीरेन्द्र त हातमा केही पनि थिएन, नङ्ग्रा काटेको मात्रै हो, राजा मात्रै हो, थाहा छ तपाईँलाई? त्यहाँबाट त्यसै हुँदा यो देशमा चाहिँ के के भयो के के भएन भन्ने कुरा तपाईँलाई अलिक पछाडिको मान्छे तपाईँलाई थाहा छैन होइन। यहाँ त दलितलाई त यहाँसम्म थियो कि हजुर, दलित जातिलाई अथवा हामीलाई ढल्के टोपी लाएर हिँड्न पनि नपाउने, बुझ्नुभयो? त्यस्तै बाटो छोड्नुपर्ने, होइन, ऊ त्यो गाउँको मुखियाहरू आउँछ नि, होइन, त्यस्तो मुखियाहरू आयो भने तल्लोपट्टि लाग्नु पर्ने, माथिल्लोपट्टि लाग्न नमिल्ने, तल्लोपट्टि लागेर बाटो छोड्नु पर्ने, होइन।
होइन, त्यो पञ्चायती झल्को फेरि यो बालेन सरकारले दिन थाल्यो भन्ने कुरा छ के?
मेरो कुरा बुझ्नु न, म भन्दै जान्छु क्या। त्यस्तो अवस्थाबाट होइन, त्यो राजा वीरेन्द्रले महेन्द्रले गरेको थिएन, यिनै यो तस्करहरूले त्यो बिचको सल्लाह दिने मान्छे गलत भएर गाउँमा सामन्तबहादुर शोषकीहरूले चाहिँ लगायो के।
पञ्चायतीको त्यो भूत फेरि बिउताउँदैछ अरे बालेन सरकारले।
एउटा ख्याउटे थियो उहाँ गाउँमा के, अस्ति भर्खर म वडामा जाँदा त्यसले भनेको शब्द यति नराम्रो थियो, यति नराम्रो थियो, त्यो मान्छे नै तल्लो लेभलको थियो के, रक्सी खाने जाँड खाने मान्छे थियो।
के थियो?
त्यो शब्द मैले भनेर तपाईँलाई साध्य नै छैन, म कुनै दिनमा यो मिडियामा बोलिदिन्छु त्यो मान्छेको कुरा है। यस्तो तल्लो लेभलको थियो, त्यो जाँड खाने रक्सी खाने मान्छे थियो है, त्यो थर त्यसको बस्ने थियो है, गाउँ त्यसको माटी पनि ठाउँमा थियो होइन, त्यो चाहिँ काम गरिरहेको थियो बारीमा। त्यसको शब्द यस्तो घिन लाग्ने थियो, यस्तो घिन लाग्ने थियो, त्यो मान्छे चाहिँ एकदम तल्लो लेभलको थियो। त्यस्तो धनी उच्च वर्गको मान्छे पनि होइन, पढाइ लेखाइ भएको पनि मान्छे होइन, एकदमै तल्लो लेभलको मान्छे थियो त्यो, बुझ्नुभयो?
अब डाक्टर, हजुर,
हो, यसरी शब्दमा हेपिन्छ भन्न खोजेको हो कि मैले।
अब डाक्टर साहब
हो, त्यस्तो मान्छेलाई तुरुन्त इमिडिएटली कारवाही हुने कानुन बन्नु पर्यो, संविधान त्यस्तो लेखिनु पर्यो भन्ने मेरो बुझाइ हो,
हो हुनु पर्यो, जनताको पक्षमा जनताको आवाज बोल्नु पर्यो, जनपक्षीय संविधान बन्नु पर्यो होइन तपाईँको माग
बुझ्नुभयो? जनपक्ष संविधान बन्नु पर्यो होइन। यहाँ महिलाहरू घर घरमा, घर घरको महिला शोषित छन्, पीडित छन्, घर घरमा महिलाहरू दमनमा परिरहेका छन् अहिले पनि, बुझ्नुभयो?
हो।
ती महिलाहरूको लागि चाहिँ यो संविधान स्ट्रङ संविधान बन्नु पर्यो भन्ने बुझाइ हो मेरो।
अब डाक्टर साहब, जुन पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर नामाकरण गर्ने र राष्ट्रिय अभिलेखमा राख्ने भनेको छ यो बालेन सरकारले।
महेन्द्र, अब महेन्द्रको कुरा
पूर्व पश्चिम राजमार्ग जुन पूर्व पश्चिम राजमार्ग नाम राखेको थियो होइन, तर त्यसलाई महेन्द्र राजमार्ग भनेको छ, बनाउने भनेको छ, नामाकरण गर्ने रे अब यो बालेन सरकारले राष्ट्रिय अभिलेखमा राख्ने रे।
तपाईँको महेन्द्र राजाको एउटा सानो कुरा गरिदिउँ है। तपाईँले महेन्द्रको कुरा, महेन्द्र चाहिँ यो देशको सच्चा कम्युनिस्ट हुन्, अरू कम्युनिस्ट होइनन्, अरू सब दलाल हुन्। राजा महेन्द्र चाहिँ कम्युनिस्ट हुन्। त्यही राजा महेन्द्रले फलानी गरेको जग्गामा अहिले घर बनाएर बसिरहेका छन् क्रिस्चियन यो कम्युनिस्टहरू। त्यो कम्युनिस्ट को भनेर थाहा छ? प्रचण्ड, उनको घर चितवन, त्यो राजा महेन्द्रले फलानी गरेको जग्गा हो त्यो।
किनेर गरे होला नि,
किन्नी सिन्नीको कुरा छोड्नुहोस् न, हर किन्नीको कुरा छोड्नुहोस् न तपाईँ। राजा महेन्द्रले बस्ती बसालेको ठाउँ त चितवन हो नि, महेन्द्रनगर हो नि। अहिले राजा महेन्द्रको शालिग 10 गज
भूमि अतिक्रमण गरे, जग्गा बनाए, बसे, अनि पछि भूमि आएको गयो, नापी सीमित गरे,
त्यस्तो होइन नि हजुर, तपाईँले बुझ्नै भएन कुरा।
अनि के गरे त?
त्यो बेलामा मान्छेहरू धेर थिएन, कुरा बुझ्नुभयो कि भएन? अनि त्यो कलम
होइन, यो राजमार्गलाई महेन्द्र राजमार्ग किन बनाउनु लाग्यो यो सरकारले?
ठिक छ, ठिक छ, ठिक छ, त्यो त्यसमा म आउँछु क्या। राजा महेन्द्र चाहिँ कम्युनिस्ट थिए। किन कम्युनिस्ट थिए भने राजा महेन्द्र चाहिँ यहाँ नेपालको कम्युनिस्टहरू चाहिँ राजा माओलाई भेट्न गए। माओलाई भेट्न जाँदाखेरि अनि तपाईँहरू
अनि कम्युनिस्ट भए 17 सालमा चाहिँ जननिर्वाचित सरकारलाई अपदस्थ गरेर किन दलहरूलाई प्रतिबन्ध लगाए महेन्द्रले?
त्यो पनि भनिहाल्छु म, स्ट्रङ प्रजातन्त्र थिएन, बुझ्नुभयो कि भएन? अनि अब त्यो प्रजातन्त्रमाथि कु गरेर राजा महेन्द्रले लिए, लिइसकेपछि राजा महेन्द्रले लिइसकेपछि अनि त्यहाँबाट कम्युनिस्टहरू चाइना गए भेट्नलाई होइन। चाइना यहाँका नेपालका कम्युनिस्टहरू उहाँ गएपछि मभन्दा ठुलो कम्युनिस्ट त उही राजा महेन्द्र छन्, तपाईँ किन मलाई भेट्न आउनुभयो भनेर भने, बुझ्नुभयो? अनि त्योभन्दा
तपाईँले भने कि तपाईँले त्यो यसो सोचेर दिमागबाट भने
सोचेर दिमागबाट भन्ने मान्छे हो म। तपाईँको यो मिडियामा बोल्ने त्यो अभियन्ता जस्तो फ्याट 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 बोल्नेको मान्छे सम्झिनु भएको छ
कहाँ लेखा छ, कहाँ भने देख्नुभयो त तपाईँले?
कहाँ भनेर देख्नुभयो? अनि मैले अहिले भन्दैछु त तपाईँलाई।
तपाईँले भनेर तपाईँको कुरा त कसले पत्याउँछ त?
अनि राजा महेन्द्र सुन्नुहोस् न पहिला, अनि किन त्यस्तो भयो? तपाईँको देश चाहिँ यत्रो धेरै जनसङ्ख्या छ होइन, तपाईँको जनसङ्ख्याहरू सबै खाना पाएको छन्, लाउन पाएको छन्, मेरो देशको जनता चाहिँ एकदम गरिब भयो, खानै पाएन भन्ने कुरा भयो त्यहाँ। तपाईँलाई यो एकछिनपछि भने एउटा कुरा भन्नु है, दोलखा जिल्लामा माटी वडा नम्बर 5 भन्ने ठाउँभन्दा तल गाईघाट भन्ने ठाउँमा जसन खोलिया भन्ने ठाउँ छ, त्यहाँ ठुलो आँपको बोट छ, त्यहाँ चौर छ, त्यो मुनि खेत छ। त्यो जसन खोलिया खेत चाहिँ रोप्यो कि रोपेन भनेर राजा महेन्द्र हेर्न जाने त्यहाँ जसन खोलिया भन्ने ठाउँमा। अनि त्यो खेत रोपिसकेपछि अनि बल्ल ल देशमा रोपाइँ सकिएछ भनेर अनि चाहिँ त्यहाँबाट खेत रोप्यो कि रोपाइँ सकियो कि सकेन भने पनि ध्यान राख्ने राजा महेन्द्र।
बुझ्नुभयो? अब यतातिर आउनुहोस्, नेपालको जनता किन गरिब हो भनेर। अनि राजा महेन्द्रले त्यो सोद्धाखेरि राजा महेन्द्र तपाईँको देशमा चाहिँ जनता सबै खाना लाउन पाउने छ, मेरो देशमा छैन भन्दाखेरि अनि त्यहाँ माओले के भन्यो भने हामीले भूमिलाई वर्गीकरण गऱ्यौँ, अनि त्यो जसको जोत उसकै पोत, जसले जमिन उसको हातमा छैन त्यसलाई धेर थोर जमिन दियौँ, त्यो जमिन दिइसकेपछि हाम्रो जमिन पनि खेती योग्य भयो, जमिनमा खेती गरे अनि जनता पनि खाना लाउन पुग्ने भयो भनेर त्यो राजा महेन्द्रले त्यो सुनेपछि अनि त्यहाँबाट यहाँ 22 सालमा हो कि 21 सालमा ठ्याक्कै थाहा छ भएन, अनि 22 सालमा तपाईँको यो भूमि व्यवस्था लागू गरेर अनि तपाईँको 3 मोर तिरोभरो लिएर अनि तपाईँको 9 पाती मकैको बिउ अनि एक हल गोरु 3 मोर तिरोभरो लिएर अनि त्यहाँबाट त्यो जग्गा फलानी गरेर चितवनमा धुरी धुवाएर बस्नु भनेर, धुरी धुवाएर बस्नु है।
22 सालमा हो। त्यो नीति नियम त यो बालेन सरकारले पनि गर्न सक्छ नि, अहिलेका सुकुम्बासीहरूलाई गर्छु भनेको छैन, त्यसमा त के फरक भयो र?
मेरो कुरा बुझ्नु न, म आउँदैछु त। अनि त्यस्तो नीति नियम बनाएर अनि चितवनको बस्ती बसालेको होइन।
अनि त्यो नीति नियम त बालेन सरकारले पनि बनाउँदैछ नि, 90 दिनभित्र सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिने, लाल पूर्जा दिने भनिरहेछ त, के फरक गरेछ?
अब सुन्नुहोस्, अब पहिलेको होइन सुकुम्बासी, अब बालेनले चाहिँ त्यो यहाँ अनि जनता त त्यो त्यतिखेरको जनता र अहिलेको जमाना जनता उही छ त, जनता पेट त बढिरहेछ नि त होइन, पेट बढिरहेछ क्या,
फरक के भयो? त्यो समय परिस्थिति अनुसार युग फेरियो अहिले त, त्यो हिजोको युगलाई अहिलेको युगको तुलना गर्न मिलेन नि त तपाईँले।
तपाईँको खाने पेट बढिरहेछ होइन। त्यो बेलामा जनता कम थियो होइन, अब अहिले जनता 8 लाख त जनता थियो हजुर, पहिला जम्मा 8 लाख थियो, अहिले 3 करोड।
अहिले लगभग 3 करोड पुग्न लाग्यो
अनि जमिन भूमि त बढेको छैन नि।
छैन।
तपाईँले उत्पादन वृद्धि गर्नु पर्यो, कृषिको औद्योगिकरण गर्नु पर्यो, बुझ्नुभयो?
त्यसको लागि त राज्यले पनि त सही नीति नियम त ल्याउनु पर्ला नि।
सही नीति नियम चाहिँ हामी जस्ता मान्छे बसेर बनाउनु पाए पो सही नीति आउँछ। त्यहाँ पनि त अहिलेका मान्छेले बनाएर त हुँदैन नि। कृषिको औद्योगिकरण भनेको के हो त्यो बुझेको मान्छे हुनु पर्यो।
होइन, यो ठ्याक्कै भन्नुहोस् कि यो बालेन सरकारले महेन्द्र राजाको जुन काम थियो त्यसलाई चाहिँ महेन्द्र नामाकरण किन गर्ला? यो पञ्चायतीको त्यो भूत किन जगाउन लाग्यो यो?
नामसँग सर पञ्चायतको राजा महेन्द्र हुने बित्तिकै तपाईँको इतिहास मेटिन्छ नि, फेरि इतिहास मेट्नु हुँदैन। राजा महेन्द्रको महेन्द्र राजा महेन्द्र राख्दामा तपाईँलाई चाहिँ के फरक पर्यो त? के फरक पर्छ? नामसँग सम्बन्ध छैन नि, रोड राम्रो बन्नेसँग सम्बन्ध हो नि त होइन, नामसँग के सम्बन्ध छ?
तर पूर्व पश्चिम राजमार्ग त नेपाल सरकारले बनाए, हिजोको श्री 5 सरकारले नेपाल सरकार बनाइसकेको थियो, महेन्द्र राजमार्गलाई के अरे पूर्व पश्चिम राजमार्ग बनाइसकेको थियो, फेरि यो सरकारले किन बिउताएर, यो सरकारले किन कोट्याएर?
ठिक छ, ठिक छ। होइन तपाईँका कुरा चाहिँ के आयो भने म अलिकति क्रान्तिकारी कम्युनिस्टका जस्ता कुरा आए। म 33 सालदेखि कम्युनिस्टको गीत गाएर आएको मान्छे होइन, बुझ्नु न के भयो त?
होइन, यो बालेन सरकारले किन कोट्याएर त्यतातिर?
पूर्व पश्चिम राजा महेन्द्र राख्नु न, तर रोड चाहिँ राम्रो बन्नु पर्यो।
पञ्चायतको भूत किन बिउताउन लाग्यो?
राजा महेन्द्रले पनि यहाँ चान्चुन त्याग तपस्या बलिदानी गरेको छैन हजुर। राजा महेन्द्र कम्युनिस्ट हुन् होइन। यसो हुँदा नामसँग तपाईँ नजानुहोस् होइन। ल प्रचण्ड रोडै राखौँ नि त, ल केपी शर्मा ओली रोडै राखौँ न, तर रोड भत्केर जनता एक्सिडेन्टमा पर्नु भएन, मर्नु भएन होइन। राम्रा राम्रा एकदम सुविधायुक्त गाडी राखिदिनु पर्यो होइन, समयमा पुर्याइदिनु पर्यो होइन। यो कुरा हो नि।
तर अहिलेका पूर्व राजा ज्ञानेन्द्र निकै खुसी हुनुभयो, उत्साहित हुनुभयो नयाँ युवाहरू नेपाली राजनीतिमा प्रवेश गरेको देखेर। किन यो खुसीको उत्साह? हिजोका दिनमा चाहिँ जुन पूर्व राजा ज्ञानेन्द्रले निकै निराशपूर्ण जुन देशको बारेमा सम्बोधन गर्नुहुन्थ्यो, अब आशा छ भनेर चाहिँ दिनुभयो, सन्देश दिनुभयो।
तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्र यो देशको राजा बन्नै चाहँदैन। यी बकमभुसेहरूले कुरा गरेर म पत्याउँदिनँ नि। यी जति पनि राजावादीहरू छन् नि, यी सबै खाजावादी हुन्, एउटा पनि राजावादी होइन। राजावादी भएको भए अस्ति भोट खै खै भोट खै खै भोट हजुर भोटै आएन नि त। जब त्यो ज्ञानेन्द्र शाही नभएको भए एकजना पनि हुँदैन थियो संसदमा। उसले त त्यो त समानुपातिको मतलाई पनि क्यास बनायो। त्यो ज्ञानेन्द्र शाही नभएको भए ए राजावादी हुन्छ हजुर।
होइन, राजाबहादुरले भन्दैछन् बालेनले राजा ल्याइदिन्छ भन्दैछन्,
उसले राजा ल्याउँदैन, उसले राजा ल्याउँदैन।
ल्याउँछ अरे। अनि बालेनले राजा ल्याउँछ अरे, राजावादीले भन्छन्।
कसले भन्ने? तब राजावादीले भनेर हुन्छ यो संविधानले ल्याउनु पर्यो हजुर, यो संविधानले ल्याउनु पर्यो। बालेनले भनेर हुने नि।
संविधानले त चिन्दैन राजालाई।
कसलाई? राजालाई संविधानले पनि चिन्दैन, संविधानले बालेनलाई पनि चिन्दैन। तपाईँको संविधान भनेको अर्कै पाटो हो क्या हजुर। संविधानले कसैलाई पनि चिन्दैन, संविधानले भिड हेर्दैन, संविधानले अक्षर हेर्छ, कानुनले अक्षर हेर्ने हो, संविधानले कोही कसैलाई चिन्दैन। भोलि होइन? बालेन पनि जेलमा पर्न सक्छ नि त, कानुन त त्यस्तो हुन्छ। म पनि जेलमा पर्न सक्छु नि, कानुन त त्यस्तो हुन्छ।
होइन, अब ठिक छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ, तर रवि लामिछानेले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, यो 83 साल बनेको खिल निकाल्ने समय निकै दुःख कष्ट त्यो हुनसक्छ, सहने शक्ति मिलोस् भन्नुभयो।
ठिक छ होइन?
खिल निकाल्ने त्यो यो वर्ष बन्छ अरे के?
अब होइन, रवि लामिछाने आफै कानुनको फन्दामा छन् नि, आफै कानुनको फन्दामा छन् नि, छैन नि त।
छन् छन्
अहिले स्वतः प्रधानमन्त्री बन्थ्यो नि त रवि लामिछाने, दुई मत थियो त
थिएन
होइन,
होइन, हिजोको बाचा तोडेको भए बन्थ्यो नि अहिले पनि थियो, तर बाचा तोडेन नि हिजोको।
बन्थ्यो, दुई मात्रै थिएन।
होइन, यो खिल निकाल्ने वर्ष बन्छ भन्नुको कारण के होला, यो तपाईँलाई के लाग्छ? यो
त्यो चाहिँ उहाँले अब अहिलेको स्थिति अप्ठ्यारो छ, सबैलाई कारबाही गर्ने भन्न खोजेको हो। भुटानी शरणार्थी, यदि ओम्नी, बाँसबारी छाला जुत्ता कारखाना, 33 किलो सुन, अब फाइल खोल्दैछन् नि। यो खोलेनन् भने सबभन्दा विरोध चाहिँ फेरि म गर्छु नि फेरि।
सब फाइल खोल्नुपर्छ।
सब यो तस्करहरूलाई सबलाई जेल हालेर अब आइन्दा चुनावमा उठ्नै दिनु हुँदैन, उठ्नै दिनु। जो तस्कर छ नि, जसले अवैधानिक सम्पत्ति कमाएको छ नि, हो तिनीहरूले यो देशमा अब फेरि टाउको उठाउनु हुँदैन। अब माओवादीको मान्छे सम्पत्ति शुद्धिकरण हुँदैन भनेर भन्छ, हिजोसम्म गोल्ड स्टार जुत्ताको हैसियत हो नि उसको त, अनन्तको त गोल्ड स्टारको हैसियत हो नि,
हो
हो कि होइन?
हो
उसको श्रीमतीको सुन कपडा योभन्दा पनि ठुलो थियो, मैले देखेको, योभन्दा पनि ठुलो, ल योभन्दा पनि ठुलो।
हो हो
कम्युनिस्ट त्यस्तो हुन्छ? कम्युनिस्ट भनेको त समानता हो।
हो
नेपालको कम्युनिस्ट सबैभन्दा फटा भनेको नेपालको कम्युनिस्ट पार्टी होइन, व्यक्ति खराब भएर पार्टी नै तहस नहस भयो। ल माओवादी पार्टी 320 सिट जितेको पार्टी ल अहिले त छैन, सबै बिचौलियाले बिगारेर, सबै बिचौलियाले बिगारेर आफै पार्टी अहिले त मुन्टो यसो छ गरेर ल लाजै छैन।
छैन। यो बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब काम राम्रै गर्दैछन्, यो पुरानाले भन्दा यिनीहरूले काम धेरै राम्रो गर्छ, जनता खुसी नै छन्, जनता खुसी छन्, जनता खुसी छन्।
हो, जनता खुसी छन्।
अब यो यिनीहरूलाई
अब हिजोका दिनमा चाहिँ अब सबैले विरोध गर्ने थिए बालेन सरकारलाई, एसपीपी चाहिँ के गर्छस् भनेका थिए, तर एसपीपीमा सहभागी हुँदैन भनिसक्यो बालेन सरकारले।
सर एसपिपी पहिल्यै लागू भएर बजाइसके, खाइसके, 72 सालमै खाइसके, 72 सालमा बालेन त किन सहभागी, 72 सालमा भूकम्प जाँदै अमेरिकाको सेना आएको होइन यहाँ, त्यो सम्झौता नभइकन सेना आउँछ, पहिल्यै ल्याएर खाइसक्यो चोरहरूले।
यो होइन, यसमा हामी सहभागी हुँदैन भनिसक्यो बालेन सरकारले।
एसपिपी एमसिसी सबै ल्याएर दोबारिसक्यो हो, बुझ्नुभयो? त्यो सबै खाइसक्यो। बालेनलाई दोष मात्रै लाउने, यिनीहरूले पहिल्यै दोबारे हो। नामै शुद्ध भनिदिएको थिएँ योभन्दा 3 वर्ष अगाडि मैले, आजको तपाईँहरूकै मिडियामा 3 वर्ष अगाडि नै यिनीहरूले 72 सालमा आएको अमेरिकाको सेना यहाँ 72 सालमा
हो होइन, त्यो होइन
एसपिपीको ऊ अहिले 79 सालमा दर्ता गरेर राखेको छ। त्यो बालेनले दर्ता गरे हो होइन नि?
होइन
यो बार बार फाउन्डेसन है, प्रचण्ड प्रधानमन्त्री वामदेव गौतम गृहमन्त्री हुँदाखेरि बार बार एटम्सलाई नागरिकता दिएको वामदेव गौतमले हो, बुझ्नुभयो?
हो
ए यी सब दलाल हुन्, तस्कर हुन्। अनि तपाईँको म त सबभन्दा बालेनसँग खुसी केमा छु भने नि, यो बाहुनको राजनीति सक्का पार्दै उनलाई मेरो सलाम। जम्मा 27 मिनट बोलेर देशको राजनीति चाहिँ चक्काना चुर पारेर तस्कर र दलालहरूलाई होइन खतम बनाइदियो बालेनले। मेरो त फेरि पनि सलाम, फेरि पनि सलाम। त्यहाँमाथि सुदन गुरुङ एउटा मूलवासीको छोरो गृहमन्त्री भएको छ, म त हृदयदेखि नै खुसी हो सर है। मेरो कुरा क्लियर छ। यो बाहुनको राजनीति सक्का बनाइदिया हुँदाखेरि 27 मिनट बोलेर जम्मा यो नेपाल अधिराज्यभरिमा 27 मिनट बोलेको रहेछ बालेनले है।
हो।
मेरो गुरुको छोरा पनि भएको भएर म चाहिँ उसलाई हृदयदेखि नै सलाम दिन्छु, हृदयदेखि सलाम दिन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार हजुर।